नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। काठमाडौँ महानगरको चोक चोकमा फोहोरको डङ्गुर एक महिनादेखि व्यवस्थापन नहुँदा जताततै दुर्गन्ध, रोगको महामारी फैलने जोखिम। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता आह्वान, साउन 22 गतेदेखि 31 गतेसम्मको समयसीमा। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णय, तालमेललाई अन्तिम रूप दिन 11 सदस्यीय कार्यदल गठन।
चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो।
सरकारले संवैधानिक निकायको हुर्मत लिएको एमाले अध्यक्ष ओलीको आरोप, सभामुख सरकारको खेलौना बनेको टिप्पणी।
परमादेशी सत्ताको खेलौना सभा।
परराष्ट्र मन्त्री खड्का साउन 24 गते चीनको औपचारिक भ्रमणमा जाने, नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको मन्त्रालयको भनाई।
नेपालले सदैव एक चीन नीतिको समर्थन गर्दै आएको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँको फोहोर सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकाका चोक चोकमा पुनः फोहोर थुप्रिन थालेको छ। करिब एक महिनादेखि फोहोर नहुँदा नगरवासी आजित छन्, तर महानगरले भने विभिन्न बहाना देखाउँदै फोहोर व्यवस्थापनमा चासो दिएको छैन।
काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापनको समस्या झन्झन विकराल बन्दै गइरहेको छ। सडकपेटीमा फोहोरका डङ्गुरहरू थुप्रिने क्रम बढ्दो छ। फोहोर छेउैबाट हिँड्ने यात्रुहरू दुर्गन्धले गर्दा हैरान छन्। वर्षायाममा महामारी फैलने भयले पनि उनीहरू आक्रान्त छन्।
गाह्रो हुन्छ क्या, यहाँ मान्छे हिँड्नु सक्दैन, पसल खोल्न सक्दैन क्या मान्छे, अब यति गनाइरहेछ।
हामीलाई त गाह्रो छ यो टाउन प्लानिङ त। अब हामी यहीँ बस्ने हो, यता नै हो हामी बस्ने होइन। अब यो टाउन प्लान जस्तो यस्तो सहरमा मेन गेटमा यस्तो फोहोर राख्दा अब सम्बन्धित मान्छेले त थाहा पाउनु पर्ने, हेर्नुपर्ने होइन।
अब हामीलाई अप्ठ्यारो भनौँ न, अब जहीँ तहीँ फोहोरै फोहोर गनाउँछ, जहीँ तहीँ हिँड्दा पनि गनाउँछ। अब यो चाहिँ अब बुझिदिनु पर्यो अलिअलि।
गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको फोहोर मैलाको समस्यालाई समाधान गरेर महानगरलाई सुन्दर र हराभरा बनाउँछु भनेर सपना देखाएका मेयर बालेन शाहलाई पनि फोहोर मैलाको व्यवस्थापनमा निकै हम्मे हम्मे परेको छ। उनको भनाइ र गराइमा देखिएको अन्तर यही दृश्यले पुष्टि गर्छ।
अब यो कुन कारणले यिनीहरूले फोहोर यही गति हो भन्यो भने अब यो सरकार पनि असफल हुन्छ, यो महानगरपालिका पनि असफल हुन्छ। सबैभन्दा पीडा भनेको हामी यहाँका व्यापारी, बुद्धिजीवी, अध्यापन गर्न आउने विद्यार्थीहरूको लागि यो धेरै ठुलो घातक हुन्छ। 5-6 महिनाभित्र महामारी फैलिन्छ नै फैलिन्छ।
नगरपालिकाको यो वार्ड अध्यक्षको कमजोरी हो। यसले फोहोर के अरे जबसम्म के अरे सिठी लाएर खबर गर्दैन तबसम्म ननिकाल्न पर्ने। जसले के अरे लुकेर फाल्छन् सिभिल ड्रेसमा बसेर त्यो मान्छेलाई समातेर 5,000 2,000 रुपियाँ जरिमाना तिराउनु पर्छ।
करिब एक महिनादेखि महानगरका चोक चोकमा थुप्रिएको फोहोर उठ्न अझै एक हप्ता लाग्ने जवाफ महानगरले दिएको छ। यद्यपि नागरिकहरू भने महानगरले भनेकै समयमा फोहोर उठ्छ कि उठ्दैन भन्नेमा आश्वस्त हुन सक्ने अवस्था छैन। क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर लामो समयदेखि नउठ्दा महामारी र सरुवा रोगको जोखिम बढेको छ। असारदेखि नै काठमाडौँको फोहोर सङ्कलन हुन नसक्दा दुर्गन्ध फैलिनुका साथै विभिन्न किसिमका रोगको जोखिम बढेको हो।
विशेष खबरको साथमा।
चुनाव जितेको केही समयसम्म फोहोर व्यवस्थापन गर्न तम्सिएका नगर प्रमुखले उचित कार्ययोजना ल्याउन सकेका छैनन्।
जसका कारण वर्षौंदेखि फोहोरको समस्या झेल्दै आएका काठमाडौँवासीले अहिले पनि यो समस्या झेल्न बाध्य बनेका छन्। यति मात्र नभई यसरी लामो समयसम्म फोहोर नउठ्दा नगरवासीको स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ।
हाम्रो सहरहरू स्वच्छ सफा हुँदैन। त्यसै गरी अहिले जन्मै फोहोरहरू उठिरहेको छैन, यही बेलामै सबभन्दा बढी हुने हो। यसको कारण चाहिँ सबभन्दा पहिले मेन मुख्य कारण भन्नुपर्दाखेरि चाहिँ कन्टामिनेसन, एकबाट अर्कोमा जुन कन्टामिनेट हुन्छ त्योबाट सरेको कारणले नै डायरियाको एकदमै धेरै उच्च जोखिम छ अहिले चाहिँ।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हैजाका बिरामी फेला पर्ने क्रम अझै पनि जारी छ। पहिलो पटक असार 2 गते बागबजारमा हैजाका बिरामी पुष्टि भए लगत्तै काठमाडौँ उपत्यकामा साउन 18 गतेसम्म 37वटा हैजाका बिरामी भेटिएका छन्। साथै उपत्यकाका विभिन्न स्थानमा पानीका स्रोतहरूमा दिशामा पाइने जीवाणु समेत भेटिएको तथ्य समेत बाहिर आएका छन्। यसरी फोहोर थुप्रिँदा संक्रामक रोगको जोखिम खेप्न बाध्य भएको सर्वसाधारण बताउँछन्।
अब यो दुनियाँभरका यताउति पसलको मान्छेले पनि फोहोर ल्याउने यहीँ फाल्ने होइन। अब यहाँ पानीको पाइप पनि यहीँ छ, हेर्नुहोस् ठुलो पाइप पनि यहीँ छ। त्यो पानी अब हामी कहाँ आउँछ, हामी त्यही पानी खाइन्छ, हामीलाई झाडा पखाला धुनिया लाग्छ।
यसरी दिनभरि राखेर पानी परेला त हैजा फैलिने डर हुन्छ, रोगहरू फैलिने डर हुन्छ, सबैलाई गाह्रो छ नि।
वर्षाको समयमा फोहोर थुप्रिँदा पानीले फोहोरलाई बगाएर पानीको मुहान दूषित बनाउने काम एकतर्फ छँदैछ, अर्कोतर्फ फोहोरका डङ्गुरमा काग, कुकुर, मुसा जस्ता जनावरले समेत सरुवा रोगको संक्रमण फैल्याउन मद्दत गर्ने भएकाले फोहोर मैला व्यवस्थापनतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक रहेको चिकित्सक बताउँछन्।
नेपालमा थप 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2941 PCR परीक्षणका क्रममा 529 जना र 3550 एन्टिजेन परीक्षणका क्रममा 383 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,970 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 370 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 5760 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि दल दर्ताको आह्वान गरेको छ। आयोगले साउन 22 गते आइतबारदेखि 31 गतेसम्म दल दर्ताको समय तोकेको छ। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख गर्नुपर्ने आयोगले जनाएको छ। दल दर्ताको लागि निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7वटा प्रदेशको लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्ने आयोगले जनाएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरू आगामी प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा पनि तालमेल गरेरै अगाडि बढ्न सहमत भएका छन्। आज बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा भदौ पहिलो साताभित्र निर्वाचनको लागि सिट बाँडफाँड टुङ्ग्याउने सहमति पनि भएको छ। सिट बाँडफाँडको लागि पाँचै दलको प्रतिनिधित्व हुने गरी 9 सदस्यीय कार्यदल गठन गरिएको छ।
बैठकले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो।
कार्यदलमा कंग्रेसका 3 र अन्य दलबाट दुई दुई जना सदस्य रहेका छन्। कार्यदलमा कंग्रेसबाट महामन्त्री गगन थापा, नेता कृष्ण सिटौला र ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा र वर्षमान पुन, नेकपा एकीकृत समाजवादीबाट बेदुराम भूषाल र प्रमेश हमाल, जसपाबाट राम सहाय यादव र रकम चेम्जोङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा रहेका छन्।
5 दलले स्थानीय तहमा तालमेल गर्न पनि कार्यदल बनाएका थिए। सरकारले हिजो मात्रै आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको एकै चरणमा गर्ने निर्णय गरेको थियो। सरकारले चुनावको मिति घोषणा गरे लगत्तै गठबन्धनका नेताहरू सिट बाँडफाँडका लागि कसरत गर्न थालेका हुन्।
बैठकले
प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट छन्। कङ्ग्रेसले प्रतिनिधि सभामा 100 सिट दाबी गर्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले न्यायपालिका व्यवस्थापिकालाई आफू अनुकूल बनाएर गठबन्धन सरकारले संवैधानिक निकायको हुर्मत लिने काम गरेको आरोप लगाएका छन्। आज भक्तपुरमा पार्टीको उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको कार्यक्रममा उनले गठबन्धनले राज्य संयन्त्रको दुरुपयोग गरेको बताएका हुन्। अध्यक्ष ओलीले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता गरेको महाभियोग प्रस्तावको छिनोफानो नगरेर सभामुख सरकारको खेलौना जस्तो बनेको टिप्पणी गरे।
महाभियोग सत्ताधारी गठबन्धनले लगाउँछ र 6 महिना भयो, एक पाइलो अगाडि बढाउँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाभियोग खेलौनाको विषय हो, तर यस्ता गैर जिम्मेवार तत्त्वहरू र गैर जिम्मेवारका खेलौना सभामुख, गैर जिम्मेवार यो परमादेशी सत्ताको खेलौना सभामुख।
गठबन्धनको कुनै गन्तव्य नै नरहेको र स्वार्थमा मात्र केन्द्रित भएको भन्दै अध्यक्ष ओलीले इतिहासमै अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले नभएको पनि जिकिर गरे। उनले राष्ट्र निर्माणको लागि दलीय व्यवस्थाको अपरिहार्यता विश्वव्यापी रूपमा नै पुष्टि भएको भन्दै स्वतन्त्र उम्मेद्वारबाट त्यो सम्भव नहुने बताए।
वर्षमा यो परमादेशी गठबन्धने सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ। 5 वर्ष यसले चलाउन पाउने हो भने यिनको त कुनै गन्तव्य नै छैन नि, कहाँ जाने गन्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन।
अध्यक्ष ओलीले नेताहरूले केही गरेनन्, स्वतन्त्रले गर्छन् भनेर प्रचार गर्ने गरिएको भन्दै असन्तुष्टि समेत जनाए। उनले आगामी 5 वर्ष पनि वर्तमान गठबन्धनले सरकार चलाए देश ध्वस्त हुने भन्दै राष्ट्रियतालाई बलियो बनाउनको लागि पनि एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने दावी गरे। आगामी निर्वाचनमा एमाले बहुमत ल्याउने दावी पनि अध्यक्ष ओलीले गरे। सरकारले एमाले अध्यक्ष केपी ओलीको गुप्तचरी गरेको र फोन ट्यापिङ गरेको खबर निराधार भएको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले ओलीको गुप्तचरी गर्न गुप्तचर परिचालन गरेको र नागरिकको फोन ट्यापिङ गरी गोपनीयताप्रति हस्तक्षेप गरेको भन्ने खबर निराधार भएको बताएका हुन्। प्रवक्ता कार्कीले सरकार व्यक्तिको स्वतन्त्रता र गोपनीयताको अधिकारप्रति सचेत रहेको र यसको सम्मान तथा सम्वर्धन गर्न प्रतिबद्ध रहेको पनि बताए।
केही सञ्चार माध्यममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन गरेको र नागरिकको फोन ट्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको कुरा स्पष्ट पार्न चाहन्छु।
मन्त्री परिषदले सहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गरेको छ।
यस्तो भ्रममा कोही पनि नपर्नुहुन अनुरोध गर्दछु। सरकार व्यक्तिको स्वतन्त्रता र गोपनीयताको अधिकारप्रति सचेत छ र यसको सम्मान र सम्वर्धन गर्न प्रतिबद्ध छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
त्यस्तै बैठकले निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपैयाँ पुर्याउने, मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने निर्णय पनि गरेको छ।
धन्यवाद।
मन्त्री परिषदले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको अमेरिका भ्रमण स्वीकृत गरेको छ। त्यस्तै वन मन्त्री प्रदीप यादव र स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको विदेश भ्रमण पनि बैठकले स्वीकृत गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जाने भएका छन्।
परराष्ट्र मन्त्रालयले आज सिंहदरबारमा आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा यही श्रावण 24 गतेदेखि 26 गतेसम्म मन्त्री खड्का नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले चीन भ्रमण गर्ने जानकारी गराएको हो। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको चीन भ्रमण तय गरिएको परराष्ट्रले जनाएको छ। भ्रमणमा दुई मुलुकबीचको आपसी हितका विविध विषयमा छलफल हुने बताइएको छ।
छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का ज्यू 3 दिने चीन भ्रमणका लागि आगामी अगस्त 9, 2022 का दिन त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उक्त भ्रमणका अवसरमा नेपाल र चीन दुवै पक्षबीच प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुनेछ।
परराष्ट्र मन्त्रालयले भ्रमणका एजेन्डाहरू पनि तय भइरहेको र भ्रमण सम्पन्न नभई ती विषयहरू सार्वजनिक गर्न हतार हुने पनि जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि उत्पन्न परिस्थितिलाई नेपालले नजिकबाट नियालिरहेको परराष्ट्रले जनाएको छ। नेपाल सदैव एक चीन नीतिको पक्षमा रहेको पनि मन्त्रालयले जनाएको छ।
नेपाल सदैव एक चीन नीतिको समर्थन नेपालले सदैव एक चीन नीतिको समर्थन गर्दै आएको छ। दुवै मुलुकले एक अर्काको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएका छन्।
अमेरिकी सभामुख पेलोसीको भ्रमणलाई चीनले आफ्नो मुलुकको सार्वभौम सत्ता र स्वाधीनतामाथिको आक्रमण भनेको छ। एक शान्तिप्रिय राष्ट्रको रूपमा नेपाल सदैव अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वको पक्षमा रहेको परराष्ट्रको भनाइ छ। परराष्ट्र मन्त्रालयले नेपाल चीन दुवै मुलुकले सदैव एक अर्काको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मधेसका 8 जिल्लामा पछिल्लो समय अवैध रकम बरामद हुने क्रम बढेको छ। बरामद रकम सुरक्षा निकायले राजस्व अनुसन्धान विभागमा बुझाए पनि अपराधमाथिको अनुसन्धान भने फितलो देखिएको छ।
मधेस प्रदेशको सीमावर्ती भारतबाट नेपाल आइरहेकाहरूको साथबाट स्रोत नखुलेको ठूलो परिणामको रकम बरामद हुने क्रम बढेको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार मधेसका 8 जिल्लाबाट 2078 साउनदेखि गत असार 24 सम्म मात्रै स्रोत नखुलेको 4,96,73,680 रुपैयाँ बरामद भएको छ। यसमा सशस्त्रले 3,15,26,440 र नेपाल प्रहरीले 1,81,47,240 रुपैयाँ बरामद गरेको तथ्याङ्क छ। तर प्रहरीले बैंकिङ प्रणाली बाहिर यति ठूलो कारोबार किन भइरहेको छ भनेर खोजी गर्न सकेको छैन।
पक्राउ पर्ने बित्तिकै उसले भन्छ होइन आज मैले मालपोत कार्यालयमा जग्गा बिक्री गरेको छु वा हिजो मैले बिक्री गरेको हो, त्यो पैसा मैले लिएर गइराखेको छु भनेर भन्छ भने मालपोत कार्यालयबाट यसले जग्गा बिक्री गरेको हो कि होइन, मालपोत कार्यालयबाट चाहिँ पास गरेको हिसाबको रकम छ कि छैन, के कसरी हो भन्ने कुरो नै खोजबिन नगरिकन पैसा पक्र्यो कि भन्सारलाई चाहिँ बुझाइदिने, सिधै भन्सारमा जाने बित्तिकै जुन कारवाही गरिहाल्ने जुन अवस्था नेपाल प्रहरीको आएको छ, यो अनुसन्धानको तरिका पनि भएन।
रकम ढुवानी गर्ने बैंकिङ प्रणाली बाहिरबाटै यति ठूलो रकम के प्रायोजनका लागि ल्याइएका थिए र त्यसको गन्तव्य कहाँ थियो भन्नेमा अनुसन्धान नै हुन नसकेको देखिएको हो। अवैध रूपमा हुन्डी कारोबार र अवैध सामग्रीको कारोबार जोडिएको सीमावर्ती सहरका बासिन्दा बताउँछन्। प्रहरी भने नेपालमा कालो धन कमाएर स्रोत खुलाउन नसकेपछि भारतमा लुकाइएको र नेपालमा जग्गा खरिद बिक्री गर्न भारतबाट हुन्डीका रूपमा नेपाली रुपैयाँ आएको हुन सक्ने बताउँछन्।
हामी नेपालीहरू गएर छिमेकी भारतीय बजारमा सपिङ गर्छौँ, त्यहाँ सरसामानहरू किन्छौँ, त्यहाँ हामीले नेपाली मुद्रा भुक्तानी दिन्छौँ। त्यो रकमहरू र चाहिँ यो सटैमा नेपाली भारतीय रुपियाँसँग सटै गर्दाखेरिका रकमहरू त्यहाँ जम्मा भएको र त्यो अवैध बाटोबाट त्यसरी आएको जस्तो मलाई लाग्छ।
सङ्गठित सुन तस्करी, अवैध हात हतियार र लागु औषधको कारोबारमा संलग्नले पनि यस्तो कारोबार गर्ने गरेको अनुमान छ। बैंक प्रयोग नगरी सीमापारी थुप्रिएको नेपाली रुपैयाँ फिर्ता ल्याउने स्रोत खुलाउन सक्ने अवस्था नहुँदा पनि हुन्डी कारोबार हुने गरेको छ। कमलेश मण्डल, महोत्तरी।
जनकपुर जयनगर रेलवे प्रभावितहरू आन्दोलनमा उत्रेका छन्। जनकपुर जयनगर रेलवे विस्तार तथा स्तरोन्नति आयोजनाले जग्गाको उचित मुआब्जा नदिएको भन्दै प्रभावित आन्दोलनमा उत्रेका हुन्।
जनकपुर जयनगर रेलवेका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा माग्दै महोत्तरी बर्दिवासका किसानले जनकपुर स्थित रेलवे कार्यालय घेराउ गरेका छन्। किसान र रेलवे कम्पनी बीचको सम्झौता अनुसार पुरानो खोल्सी कुलोदेखि पश्चिमको जग्गाको मूल्याङ्कन अनुसारको मुआब्जा नपाएको स्थानीयको गुनासो छ। प्रति कट्ठा 15 लाख रुपैयाँको दर भए पनि भुक्तानी प्रति कट्ठा 10 लाख रुपैयाँको दरले दिएको प्रभावितहरूको भनाइ छ।
यसलाई हामीलाई चाहिँदैन यो भनेर हामीलाई यो फुक्का यो जग्गा 7 वर्ष 8 वर्षदेखि नै हामीले रोक्का गरेको जग्गा छ हाम्रो। त्यो हुँदा पनि हाम्रो के भयो भनेदेखि बिक्रीबट्टा गर्न नपाएर हामी त्यतिकै मान्छे मरे के।
करिब 80 घर जति विस्थापित हुनेवाला छन् र यो जग्गा पर्नेहरू चाहिँ अब जो हामीहरू त अब सुकुम्बासी नै हुन्छौँ। मेरो जम्मा चाहिँ 9 कट्ठा, त्यो 9 कट्ठा पनि पर्यो र घर पनि परिसक्यो।
रेलले 5 वर्षदेखि रोका गरेको छ जग्गा। समस्या अब पुरै गाउँलेलाई नै समस्या, गाउँकै समस्या हो यो। मान्छेको घर उठीबास लाग्ने छ।
रेलमार्ग प्रभावितहरूले नेपाल रेलवे कम्पनीका इन्जिनियर विनोद ओझालाई मागपत्र समेत बुझाएका थिए। 22 सालको सर्वे नापी अनुसार खोल्सी कुलो निर्धारण गरी सोभन्दा पश्चिमको जग्गाको मुआब्जा 15 लाख प्रति कट्ठाको दरले दिनुपर्ने उनीहरूको माग छ।
मूल्याङ्कन पनि नदिने, जनतालाई उठीबास पार्ने, रेलवे लाइन राख्ने, त्यसको हामीलाई जरुरी छैन। यहाँ हाम्रो साथीभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्छु, तपाईँहरू कसैले नडराउनुहोस्।
नेपाल रेलवे कम्पनीले भने 2075 भदौ 2 गतेको जग्गा मूल्याङ्कन समितिको निर्णय अनुसार नै मुआब्जा वितरण हुँदै आएको दावी गरेको छ। बर्दिवासमा रेलवे स्टेसन तथा बन्दरगाह निर्माण गर्न रेलवे कम्पनीले स्थानीय जग्गाधनीहरूसँग प्रति कट्ठा 8 लाखदेखि 81 लाखसम्मको मूल्याङ्कन राखी 54 बिघा जग्गा अधिग्रहण गरेको थियो, जसमा रेलवे कम्पनीले 1 अर्ब 6 करोड मुआब्जा वितरण गर्नुपर्ने हुन्छ। तर आयोजनाले प्रति कट्ठा 15 लाखको सट्टा 10 लाख रुपैयाँ मात्रै दिएको प्रभावितको गुनासो छ। कमलेश मण्डल, महोत्तरी।
सेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से 34.85 अङ्कले घटेर 2113.30 बिन्दुमा कायम भएको हो। हिजो पनि नेप्से 38.61 अङ्कले घटेको थियो। आज 213वटा कम्पनीको 64,16,000 किता सेयर 2 अर्ब 62 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 15 करोड 66 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। साताको अन्तिम कारोबार दिन 21वटा कम्पनीको सेयर मूल्य बढेका छन्। 157 कम्पनीको सेयर मूल्य घटेको छ। लगानीकर्ताले 5.91% सम्म आम्दानी र 7.18% सम्म नोक्सानी बेहोरेका छन्। बिमा, विकास बैंक, व्यापार फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले घटेका छन्। जोशी जलविद्युत कम्पनीको सेयर झण्डै 6%ले बढेको छ। मैलुङ खोला जलविद्युत कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले देशको आर्थिक समृद्धिका लागि कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कृषिमा आत्मनिर्भर हुनुपर्ने र कृषिलाई उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिएकी हुन्। मन्त्री भूषालले कृषिमा आत्मनिर्भर हुनुपर्ने र त्यसका लागि जमिन बाँझो नछोडी खेती गर्नुपर्ने बताइन्।
हिजो निर्यात गर्ने राष्ट्र अहिले हामी आयात गरेर खाने राष्ट्र बनेका छौँ। हामी कोही पनि मान्छेले एकचोटि देश सम्झेर एकचोटि आफ्नो राष्ट्रको भावलाई आत्मसात गर्ने हो भने हामीले आफ्नो कहीँ पनि एक इन्च जमिन पनि बाँझो नछोडिकन खेती गर्नुपर्छ। हामीलाई भूकम्पले पनि सिकायो र कोभिडको एउटा महासङ्कटले पनि हामी टिकिराखेछौँ।
मन्त्री भूषालले निजी क्षेत्रले पनि कृषिलाई उद्योगको रूपमा विकास गर्न व्यवसायीकरण र यान्त्रिकीकरण गर्नेतर्फ सोच्नुपर्ने उल्लेख गरिन्। विद्युतीय सामग्रीको प्रयोगमा वृद्धि गर्नुपर्ने र देशमा धेरैभन्दा धेरै पर्यटक भित्राउन जोड गर्नुपर्ने उनको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक यात्रा सजिलो नभएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले जनताको सेवा गर्ने, समाज परिवर्तन गर्ने र देशको गरिमालाई माथि उठाउने पुराना योद्धाहरूको आचरण अनुरूपमा राजनीतिक उद्देश्य राख्नुपर्ने बताए।
राजनीति गर्ने कुरा सजिलो हुँदैन। अहिलेसम्म पनि देखिन्छ कि राजनीति सजिलो यात्रा होइन, राजनीति सजिलो गरी सम्भव छैन। यसले धेरै चुनौतीको सामना गर्नुपर्छ।
अध्यक्ष नेपालले पुराना योद्धाहरूबाट प्रेरणा लिन, सम्मान गर्न र उनीहरूको योगदानको प्रशंसा गर्न सके मात्र इतिहासको कदर गरेको ठहरिने बताए। उनले अहिलेका राजनीतिक नेतृत्वले इतिहासको कदर गर्न सक्यो भने मात्रै भविष्यले वर्तमानको कदर गर्ने उल्लेख गरे। विगत एक हप्तादेखि कामदार मजदुरको हडतालले बन्द रहेको राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिड डाइभर्सन बहुद्देश्य आयोजनाको निर्माणको काम पूर्ववत रूपमा सुचारू भएको छ। सिन्धुली जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा भएको सर्वपक्षीय बैठकमा कामदार मजदुरहरूको सेवा सुविधा वृद्धि गराउन आयोजना निर्माणको चिनिया ठेकेदार पक्ष सहमत भएपछि काम बन्द गरेर हडतालमा उत्रिएका कामदार मजदुरहरू पूर्ववत रूपमा काममा फर्किएका हुन्। डाइभर्सनमा आगामी दिनमा बन्द हडताल र आन्दोलन हुन नदिने सहमति पनि भएको छ।
Marine Diversion Multipurpose Project is one national pride project in Nepal, and up to now we have finished the TBM platform construction, start tunnel construction, and all of the temporary facilities for the preparation of the TBM launching.
कामदार मजदुरहरूले सेवा सुविधा वृद्धि लगायतका विभिन्न माग राखी गरेको आन्दोलनले लाखौं नोक्सानी भएको आयोजनाले जनाएको छ।
सबैको प्रतिनिधि, मजदुर साथीहरूको प्रतिनिधि, निर्माण व्यवसायीको प्रतिनिधि र इम्प्लिमेन्ट गर्ने सुनकोशी मेरिन डाइभर्सन आयोजनाको प्रतिनिधि राखेर एउटा कमिटी बनाउने, आउँदा दिनहरूमा आउने समस्याहरूलाई पहिले नै टेबल गरेर छलफल गरेर समाधान गर्ने, तर यसरी बन्द हडताल र अनुशासनहीनताका कुराहरू चाहिँ आउँदा दिनहरूमा नगर्ने गरी प्रतिबद्धतासहित हामीले माइनर्स अफ मिटिङमा पनि साइन गरिहाल्छौँ।
46 अर्ब लागतको आयोजनाले सिन्धुलीबाट सुनकोशी नदीको पानी मरिड क्षेत्रमा पुर्याई 31 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। सो पानी हालको बागमती सिँचाइ योजनाको नहरबाट तराईका सर्लाही, रौतहट, महोत्तरी, धनुषा लगायत जिल्लामा सिँचाइलाई पनि प्रयोग गरिनेछ। बाजुराको सदरमुकाम मार्तडी जोड्ने बल्दे दवारीको वैकल्पिक सडक निर्माणको काम अघि बढेको छ। साफे मार्तडी सडक खण्ड अन्तर्गतको बल्दे मादरी सडकमा पहिरो झरेपछि 2 सातादेखि सदरमुकाम जोड्ने सडक अवरुद्ध भएपछि वैकल्पिक सडक निर्माण थालिएको हो। स्थानीयले जग्गा निशुल्क दिने, सडक निर्माणको लागत सडक डिभिजन कार्यालय अछामले बेहोर्ने गरी सडक निर्माण अघि बढेको बुढीगङ्गा नगरपालिकाले जनाएको छ।
अवरुद्ध राजमार्गलाई सुरु गर्नका लागि पहल गर्छु भनेका थियौँ र आज एक हप्ता नबित्दै 3 दिनभित्र हामीले अवरुद्ध भएको राजमार्ग सुरु गर्नका लागि काम सुरुवाती गरेका छौँ। हामी एक हप्ताभित्र सकभर यो राजमार्गलाई हामी अवरुद्ध गर्नेछौँ। बढीमाथिका गौमूल लगायतको सम्पूर्ण स्थानीय सरकारको पनि पहलको आवश्यकता छ।
बल्दे दवारी क्षेत्रमा पहिरो जान थालेको 4 वर्षपछि वैकल्पिक बाटो निर्माणको काम अघि बढेको हो। पुरानै ठाउँमा सडक थप खन्दा माथिको बस्ती नै नरहने अवस्था आएकाले वैकल्पिक सडक निर्माण थालिएको हो। 2 सातादेखि सदरमुकाम जोड्ने सडक अवरुद्ध हुँदा स्थानीय अत्यावश्यक कामका लागि पैदल यात्रा गर्न बाध्य छन्। व्यापारीले भरिया लगाएर सामान ढुवानी गर्नुपर्ने बाध्यता भएकाले मूल्य आकाशिएको छ। साफे मार्तडी सडक शिलान्यासको 23 वर्षपछि निर्माण सकिए पनि समस्या र शास्ति भने उस्तै रहेको छ। सरकारले ओमानबाट खरिद गरिएको 30,000 मेट्रिक टन युरियामध्ये पहिलो खेपमा 2,500 मेट्रिक टन मल पर्साको वीरगञ्ज आइपुगेको छ। ओमान सरकारसँग खरिद गरिएको 30,000 मेट्रिक टन युरिया खरिद गर्ने सम्झौता अनुरूप पहिलो खेपमा 2,500 मेट्रिक टन मल आइपुगेको कृषि सामग्री कम्पनी वीरगञ्जले जनाएको छ। कोलकाताबाट सिर्सिया सुक्खा बन्दरगाह वीरगञ्जमा बिहिबार मल आइपुगेको र थप अर्को खेप 2,500 मेट्रिक टन 1.5 साताभित्र वीरगञ्ज आइपुग्ने बताइएको छ।
प्रदेश मन्त्रालयले भर्खरै तपाईँको हिजो 19 गते यो 2 नम्बर के अरे मधेस प्रदेशलाई केही मात्रामा मल बाँडिसकेको छ, जसले उसले प्राप्त गर्ने मल उसलाई दिएको मलमध्ये तपाईँलाई सब पर्सा जिल्लालाई 823.84 मेट्रिक टन मल उपलब्ध गराइदिएको छ।
30,000 मेट्रिक टन मलमध्ये 22,500 मेट्रिक टन सुक्खा बन्दरगाहमा आउने र बाँकी 7,500 मेट्रिक टन विराटनगर नाकाबाट भित्रिने बताइएको छ। पर्साको प्रादेशिक कार्यालयले मधेस प्रदेशका 8 जिल्लासहित बागमती प्रदेशका काठमाडौँ, काभ्रे, धादिङ, मकवानपुर, सिन्धुली, चितवन, गण्डकी प्रदेशका तनहुँ, पर्वत लगायत 16 जिल्लामा मलको आपूर्ति गर्दै आएको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको धार्मिक पर्यटकीय स्थल नुनथर पर्यटकका लागि जोखिमपूर्ण गन्तव्य बनेको छ। चन्द्रपुरमा रहेको नुनथर पर्यटकको असावधानी र प्रशासनको चासो नपुग्दा जोखिमपूर्ण स्थल बनेको बताइएको छ।
रौतहटको चन्द्रपुर स्थित नुनथरमा वर्षेनी 6-7 जना पर्यटकको ज्यान जाने गरेको छ। पर्यटकहरू सचेत नभइदिँदा र स्थानीय प्रशासनले दुर्घटनाबाट बच्नका लागि आवश्यक कदम चाल्न नसक्दा दुर्घटना हुने गरेको स्थानीयको भनाइ छ। गर्मीको समयमा मेला लाग्ने र वनभोज लगायतको गन्तव्यस्थल बन्ने गरे पनि नदीको गहिराई र जोखिमको ख्याल नगरी पौडी खेल्न पस्दा यहाँ घुम्न जानेहरूको मृत्यु हुने गरेको छ।
र ठ्याक्कै त्यो झोलुङ्गे पुलको तलपट्टि एउटा भुमरी छ। त्यो भुमरी यस्तो खालको छ, त्यहाँ पुगिसकेपछि त्यो पानी गहिरो भएको बेलामा होस्, चाहे बाढी आएको बेलामा होस्, चाहे नआएको बेलामा होस्, त्यहाँ पुगिसकेपछि त्यो भुमरीले मान्छेलाई तान्ने गरेको छ। त्यहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ जीवित फर्केको एकदम कम मात्रै छ।
तीर्थयात्रा र पर्यटन गर्न आएकाहरू बागमती नदीमा पौडी खेल्ने र नुहाउन जाने गरेकाले नदीमा डुबेर बेपत्ता हुने जोखिम उच्च रहेको छ।
एकजनालाई कमसेकम युनिफर्म सहितको तपाईँको सिठी र लाठी र ओके टोके सेट सहितको मान्छे त्यहाँ राखिदिने र जति बेला पनि जान खोज्छन्, जान खोज्दा अटेर गर्नेहरूलाई त्यही अनुसार गर्ने र अरूलाई सम्झाइ बुझाइ गर्यो भने चाहिँ यो 90% न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ।
धेरै मानिसहरू डुबेर बेपत्ता तथा मृत्यु भएपछि नदी किनारको ठूलो ढुङ्गामा खतरा लेखिए पनि पर्यटकहरूले त्यसको बेवास्ता गरेको प्रहरीको गुनासो छ।
रौतहटको नुनथर स्थित बागमती नदीमा पानीको बहाव तीव्र रहेको तथा गहिरो भएकोले पौडी खेल्दा डुब्ने जोखिम उच्च भएकोले उक्त नदीमा श्रद्धालु भक्तजन तथा पर्यटकहरूलाई पौडी नखेल्न अनुरोध गर्दछु।
स्थानीय प्रशासनले पनि बारम्बार बागमती नदीमा पौडी नखेल्न अनुरोध गरे पनि त्यसलाई तीर्थयात्री र पर्यटकहरूले नै बेवास्ता गर्दै आएका छन्। यस क्षेत्रमा गाईबस्तु चर्न जाँदा बागमतीको पानी पिइसकेपछि माटो चाट्ने गरेकाले नाम नुनथर रहन गएको किंवदन्ती पनि रहेको छ। नुनथरमा वर्षको बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको पाइन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। गृहमन्त्री बालकृष्ण खाँड र नेपालका लागि चिनिया राजदूत हौ यान्छीबीच शिष्टाचार भेटवार्ता भएको छ। गृह मन्त्रालयमा आज भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप सुदृढ बनाउने विषयमा छलफल भएको बताइएको छ। उक्त भेटमा गृहमन्त्री खाँडले नेपाल एक चीन नीतिप्रति पनि नेपाल सदैव प्रतिबद्ध रहेको बताएका छन्। भेटमा राजदूत यान्छीले नेपालमा हुने विपदको व्यवस्थापनमा चीन सहयोग गर्न तयार रहेको बताएकी छन्। सरकारले चुनावको मिति घोषणा गर्दा प्रतिपक्षलाई व्यवस्था नगरिएको दावी गरेको छ। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकपछि पत्रकारसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिपक्षलाई व्यवस्था गरिएको भनिनु गलत भएको बताएका हुन्। निर्वाचनका विषयमा प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीसँग पटक पटक छलफलको प्रयास गरे पनि सम्भव नभएको उनको भनाइ छ। नेकपा एमालेका नेता भीम रावलले सत्ता गठबन्धनले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा तालमेल गर्ने निर्णय गर्नु संविधान विपरीत भएको बताएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले निर्वाचनमा तालमेल समान सिद्धान्त, विचार र दर्शन भएकाहरू बीच हुने भन्दै अहिले कायम रहेको 5 दलीय गठबन्धनबीच कुनै पनि कुरा नमिल्ने र गठबन्धन गरे संविधान विपरीत हुने बताएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ताइवानको पछिल्लो घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। जापान जानुअघि दाहालको निजी सचिवालयले वक्तव्य जारी गर्दै ताइवान घटनाप्रति ध्यानाकर्षण भएको जनाएको हो। चीनको राष्ट्रिय एकताप्रति बाधा हुने कुनै पनि गतिविधिप्रति नेकपा माओवादीको असहमति रहेको विज्ञप्तिमा उल्लेख छ। महँगी र भ्रष्टाचार विरुद्ध प्रमुख प्रतिपक्ष नेकपा एमाले हस्ताक्षर अभियान सुरु गरेको छ। दैनिक उपभोग्य सामग्रीदेखि पेट्रोलियम पदार्थको मूल्यमा चर्को वृद्धि भएको भन्दै एमाले हस्ताक्षर अभियान सुरु गरेको हो। अभियान 3 दिनसम्म चल्ने एमाले जनाएको छ। अभियानका क्रममा सबै वडा कमिटीहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। महँगी र भ्रष्टाचारका कारण नागरिकहरूले दुःख पाउनु परेको भन्दै अभियानमा सहभागिता जनाउन एमाले आह्वान पनि गरेको छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि र भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिर निर्माण समितिका अध्यक्ष नृपेन्द्र मिश्रबीच भेटवार्ता भएको छ। नयाँ दिल्लीस्थित प्रधानमन्त्री सङ्ग्रहालयमा निधि र मिश्रबीच 1 घण्टा भेटवार्ता भएको हो। भेटमा राम मन्दिरमा जनकपुर धामको जानकी मन्दिर तथा मिथिलावासीको तर्फबाट धातुको धनुष नेपालमै निर्माण गरी राख्ने विषयमा सकारात्मक छलफल भएको बताइएको छ। चुरे संरक्षणको माग गर्दै जनकपुर धाममा विगत 17 दिनदेखि रिले अनसन गर्दै आएका चुरे तथा वन जंगल संरक्षण अभियानकर्ताले आज मध्य प्रदेश सरकार विरुद्ध प्रदर्शन गरेका छन्। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अधिकारका निमित्त उनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले मुख्यमन्त्री लालबाबु राउत लगायत मन्त्रीहरूलाई आज दिउँसो सारी चुरा र लट्ठी प्रदान गर्न मुख्यमन्त्री कार्यालयमा प्रवेश गर्न खोज्दा प्रहरीले बाटो छेकेर सुरक्षामा कडाई गरेपछि सडकमै सो सामग्री फालेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीमण्डललाई बर्खास्त गर्नुपर्ने माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निकट विद्यार्थी संगठन लोकतान्त्रिक विद्यार्थी संघ मध्य प्रदेश कमिटिले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। अख्तियारले भ्रष्टाचार ठहर गरेकाले आरोपित मुख्यमन्त्री र मन्त्रीमण्डल लगायतका कर्मचारीलाई तुरन्त बर्खास्त गरी प्रदेशको गरिमा जोगाउन प्रदेश प्रमुख समक्ष संघले माग गरेको छ। अब पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।